सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। आजको परमेश्वरको वचनको शीर्षक छ उद्धार पाएकाहरू। आज धेरै मानिसलाई परमेश्वरले आफ्नो मोल तिरेर आफ्नो बहुमूल्य रगत यस पृथ्वीमा बगाएर धेरै मानिसलाई अन्धकारको शक्तिबाट आफ्नो राज्यमा ल्याइसक्नु भएको छ। आज धेरै मानिसहरूले सित्तैमा उद्धार र मुक्ति पाएका छन्। उद्धार र मुक्ति त पाएका छन्, तर जीवनमा सुधार नभएको हामी देख्छौँ। कम्ती मानिसहरूमा मात्रै सुधार भएको, धेरै मानिसहरूमा सुधार नभएको हामी देख्दछौँ। धेरै मानिसहरूको जीवनमा परमेश्वरलाई पाए तापनि उनको जीवन आकार बिनाको शून्य र अन्धकार हामीले प्राय देख्ने गर्दछौँ। उद्धार त भयो, सुधार नहुनुको धेरै कारणहरू हुँदो रहेछ। जसरी एकजना मानिस आफ्नो शरीरलाई मेन्टेन गर्न जिम जान्छ, जिम गइसकेपछि उसले पेट घटाउन भनेर जान्छ। उसले जिम जोइन गरिसकेपछि हर चिज उसको शरीरलाई फिटनेस गराउन सबै कुराहरू जिम ट्रेनरले सिकाउने गर्दछ। पेटको मात्रै सिकाउने गर्ने छैन, उसलाई चाहिँ मसलको, लेगको, चेस्टको, है छातीको, हर चिज सबै कुराको पालै पालो सिकाउँछ। अनि मात्रै जिम ट्रेनरले सिकाए अनुसारले गरेपछि उसको शरीर पुरै माथिदेखि तलसम्म उसको शरीरको अवस्था सुधार हुन्छ। त्यसरी नै परमेश्वरको राज्यको छोराछोरीहरूमा पनि सबै कुराहरू को ट्रेनिङ नभएको कारणले अनि केही कुराहरू मात्रै राम्रो हुने अनि सबै कुराहरू राम्रो नभएको हामी देख्दछौँ। तर परमेश्वरको वचनले त स्पष्ट भन्छ, रोमी 10:9 स्पष्ट भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। विश्वास गरे लगत्तै हामीले मुक्ति पायौँ, तर हाम्रो उद्धार कुन कुरामा हुनुपर्ने हो? हर कुरामा हाम्रो उद्धार हुनुपर्ने हो। जसरी जिम ट्रेनरले हर कुराको ट्रेनिङ दिन्छ, त्यसरी नै हाम्रो पनि हर कुराको ट्रेनिङ हुन एकदम आवश्यकता छ। हामीले सजिलो सजिलो कुराहरूलाई मात्रै हामीले चाहिँ आफ्नो जीवनमा अप्लाई गरेको कारणले, गाह्रो कुराहरूलाई हामीले टाढै राखेको कारणले आज सबै कुराहरूमा हाम्रो उद्धार नभएको देख्दछौँ। आज हामी हाम्रो जसरी एउटा चाहिँ कुनै मानिस हिलोमा फस्छ अनि हिलोमा फसेपछि रेस्क्यु टिमहरूले निकाल्छ उसलाई, निकालेपछि उसको सबै शरीरमा लागेको चोटहरू, शरीरमा भएको हिलो कपडाहरू सबै चेन्ज गर्छ, सबै राम्रो राम्रो लगाइदिन्छ। त्यसरी नै हाम्रो हरेक क्षेत्रमा राम्रो हुन पर्दछ। त्यसरी नै पहिलो राम्रो हुनै पर्ने चाहिँ हाम्रो बोलीको सुधार हो। हामीले जसरी संसारको मानिसहरू बोल्छौँ त्यसरी होइन, हाम्रो बोली फरक हुनुपर्छ। हाम्रो बोलीमा उद्धार पाएको बोली हो, हाम्रो बोलीमा हाम्रो उद्धार पाएको बोली निस्किनुपर्छ, किनकि हामी धार्मिक मानिस हौँ। आज हामीले उद्धार पाएको मानिसहरू कस्तो खालको बोलिरहेको देख्छौँ, या घरमा या कहीँ बिरामी भयो भने अनि ए यो त पुर्खौली बिरामी हो, सबै पुर्खौलीदेखि आएको सन्चो हुन्न भने त्यस्तो सांसारिक बोली बोल्दछौँ। डक्टरले भनेको छ जीवनभरि दबाई खानुपर्छ, अनि उनीहरूले नि त्यो डक्टरी भाषा बोलीहरू बोल्ने गर्दछौँ। तर परमेश्वरले हामीलाई व्यवस्थाको पुरै श्रापबाट छुट्याइसक्नु भएको छ। हाम्रो बोलीहरू अलग हुनुपर्छ। जब हामी गुरुबा गुरुआमाहरूले मैले कतिचोटि हस्पिटलहरूमा अनि बिरामीहरूलाई प्रार्थना गरेको देख्छौँ, भित्र गएर प्रार्थना गर्नुहुन्छ अनि बाहिर आएर खै मलाई त बाँच्ला जस्तो लाग्दैन भनेर भन्छ। यो हामीले उद्धार पाएको बोली हो। हाम्रो काम प्रार्थना गर्ने हो। हामीले संसारको जस्तो बोल्ने होइन। पहिलो सुधार चाहिँ हाम्रो बोलीमा सुधार ल्याउनुपर्छ। जब बोलीमा सुधार ल्याउँछौँ, हाम्रो आकार बिनाको घरलाई, हाम्रो आकार बिनाको व्यक्तिगत जीवनलाई हामीले आकार ल्याउन सक्छौँ। हाम्रो अन्धकार जीवनलाई हामीले यो बोलीद्वारा नै उज्यालो ल्याउन सक्छौँ। हालेलुया। पहिलो सुधार्नुपर्ने हाम्रो बोली नै हो। हामी धार्मिक मानिसहरू, हामी संसारको जस्तो बोल्ने होइन, हामी निराशका कुराहरू बोल्ने होइन, हामी असम्भवका कुराहरू बोल्ने होइन। हाम्रो बोलीमा पहिलो सुधार ल्याउनु पर्ने बोलीमै हो। जसरी परमेश्वरले अन्धकारलाई उज्यालो होस् भन्नुभयो, बोलीमा, परमेश्वरको बोलीमा एउटा चाहिँ पोजिटिभ बोली थियो, जसले गर्दा परमेश्वरले बोले अनुसारले भयो। त्यसरी नै हाम्रो एउटा उद्धार र मुक्ति पायो, तर हाम्रो बोलीमा सुधार नभएको कारणले हाम्रो जीवनमा अनि हर समय त्यो समस्याहरूमा हामी फसिरहेका हुन्छौँ। त्यही कारणले हाम्रो बोलीलाई, उद्धार पाएको बोलीलाई हामीले परमेश्वरको देखासेखी गर्नुपर्ने आवश्यक छ, जसले गर्दा हाम्रो जीवन बिस्तारै परमेश्वरले त्यो अन्धकार, त्यो आकार बिनाको जीवनबाट बिस्तारै निकाल्दै जानुहुन्छ। हामीलाई सुधार्नै पर्ने हामीले बोलीलाई हो, हाम्रो उद्धार पाएको बोली हो, हाम्रो धार्मिक बोली निस्किन पर्यो। कहीँ पनि असम्भवका कुराहरू होइन, निराशाका कुराहरू होइन, हुँदैन भन्ने कुराहरू होइन। त्यही कारणले परमेश्वरको वचनले पनि स्पष्ट भन्छ, मत्ती 28:20 भन्छ कि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाओ र हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू, सबै यानि कि सजिलो सजिलो कुराहरू होइन, सबै कुराहरू परमेश्वरले चाहिँ तिमीहरूलाई, तपाईँहरूलाई, हामीलाई आज्ञा गरेका सबै कुराहरू, अलिअलि होइन, यति किति होइन, थोरै होइन, कोही कोही होइन, सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभएको छ। साँच्चै सबै कुराहरू परमेश्वरले आज्ञा गर्नुभएका सबै कुराहरू जब हामी पालन गर्छौँ, जब हाम्रो एउटा चाहिँ हर क्षेत्रमा अनि मात्रै हाम्रो जीवनमा सही रिजल्ट देख्न सक्छौँ। जसरी जिम जाने मानिसले सबै कुराको एक्सर्साइज गर्नुपर्छ, छातीको होइन, तिघ्राको, अनि चाहिँ लेग, सोल्डर, चेस्ट, यस्तो यस्तो होइन, सबै कुराहरू गर्नुपर्छ। अनि बल्ल उसको पुरै टोटली रूपमा बडीको फिटनेस आउँछ। त्यही कारणले हामीलाई सबै कुराहरू, एउटा मात्रै होइन, सजिलो मात्रै होइन, परमेश्वरले दिनुभएका आज्ञाहरू सबै कुराहरू पालन गर्न सिकाऊ भन्नुभएको छ। त्यही कारणले पहिलो पालन गर्ने काम के रहेछ? हाम्रो मुख उद्धार पाएको बोली हो। हाम्रो बोलीमा नेगेटिभ शब्दहरू आउनु हुँदैन। हाम्रो बोलीमा पोजिटिभ शब्दहरू, धार्मिक शब्दहरू आउन एकदम आवश्यक छ। किनकि परमेश्वरको वचनले भन्छ, जीवन र मृत्युको शक्ति मानिसको बोलीमा हुन्छ। हालेलुया। त्यही कारणले तपाईँ एउटा उद्धार पाएको मानिस हुनुहुन्छ। उद्धार पाएको मानिसले आफ्नो बोलीलाई सुधार ल्याउनु पर्ने हुन्छ। हालेलुया। बोली परिवर्तन गर्नुहोस्, आफ्नो हरेक जीवनको हरेक क्षेत्र परिवर्तन हुनेछ येशू प्रभुको नाउँमा। आमेन।